ल, आर्थिक वर्ष २०८२/८३ को नयाँ बजेट आयो है। अब बजेट भन्ने बित्तिकै सबैको मनमा हुन्छ नि के के कुरा पो महँगो हुने हो। आज हामी यसो गरौँ, यही बजेटका मुख्य कुराहरूलाई अलि सरल तरिकाले हेरौँ। खास गरी कुन कुन कुराको भाउ बढ्न सक्छ भन्नेमा ध्यान दिउँ। हाम्रो कोसिस बजेटको असरलाई सजिलोसँग बुझाउने नै हो।
एकदम। बजेटले त सानोतिनो असर पार्ने होइन, हरेक घरको भान्सादेखि लिएर देशकै अर्थतन्त्रसम्म यसको प्रभाव पर्छ। त्यसैले कहाँ कहाँ मूल्य बढ्न सक्छ भनेर अलिकति थाहा पाउनु त महत्त्वपूर्ण नै हुन्छ। आज हामी त्यही कुरा गर्छौँ, मूल्य बढ्ने सम्भावना कहाँ छ अनि फेरि सरकारले महँगी रोक्न केही गर्छु भनेको छ कि छैन, त्यो पनि हेरौँला।
ल, त्यसो भए सुरु गरिहालौँ है त। सबभन्दा पहिला त रक्सी, बियर अनि चुरोट सुर्ती यिनीहरू त पक्कै महँगो हुन्छ होला हैन? बजेटको एउटा बुँदा अनुच्छेद 408 ले नै भनेको छ क्यारे, यिनीहरूको आयातमा भन्सार पनि बढ्ने, अन्तशुल्क पनि बढ्ने रे।
हो, यो त सरकारले प्राय गर्ने नै कुरा हो। एकातिर स्वास्थ्यलाई नराम्रो गर्ने चिजको कन्जम्सन घटाउने कोसिस, अर्कोतिर सरकारी ढुकुटी पनि भर्ने। अब जब भन्सार र अन्तशुल्क दुवै बढ्छ, त्यसको सिधा असर त बजारको भावमा परिहाल्छ नि।
तर त्यही अनुच्छेदमा भन्सार दर समायोजन गर्ने पनि लेख्या छ। यसले त अलिक कन्फ्युज बनायो नि। भनेको अरू सामान पनि महँगो हुन सक्छ, जस्तै विलासी सामानहरू।
तपाईँले ठिक कुरा उठाउनुभयो। त्यो समायोजन भन्ने शब्दले अलिकति अस्पष्टता त राख्छ। कुन सामानमा कति लाग्ने भन्ने त अब पछि आउने आर्थिक ऐनले नै प्रष्ट पार्ला। तर सम्भावना के हुन्छ भने सरकारले एकदमै आवश्यक नभएका अलि विलासी खालका सामानको आयातमा भन्सार बढाइदिन सक्छ। त्यसो भयो भने त आयातै महँगो पर्यो अनि त्यो भार उपभोक्तामाथि नै आउने भयो।
ए नरुहुदो, अब गाडीको कुरा गरौँ न। बजेटको अनुच्छेद 395मा 20 वर्ष पुरानो गाडी हटाउने कुरा छ। केही कर छुट पनि दिने रे। यसले सिधै भाउ त बढाएन, तर पुरानो फालेपछि त नयाँ किन्नै पर्यो नि हैन? त्यहाँ खर्च बढ्ने भयो। अझ पेट्रोल डिजेलवाला गाडीमा फेरि कर थप्यो भने त उफ, दोहोरो मार पर्ने भयो।
हो, यो नीति हेर्दा वातावरणको लागि त राम्रै होला, तर यसको असर कस्तो पर्छ त्यो हेर्नुपर्छ। अब पुराना गाडी फाल्ने तर सस्तोमा नयाँ किन्ने विकल्प जस्तै के रे विद्युतीय गाडी सजिलै पाइएन वा सार्वजनिक यातायात राम्रो भएन भने अलि कम आय हुनेलाई गाह्रो पर्न सक्छ। मतलब नीति राम्रो भए पनि घुमाइफिराई खर्च चाहिँ बढ्ने सम्भावना रहन्छ।
अनि अर्को एउटा कुरा, अनुच्छेद 395मा के भनेको छ भने गैर कर राजस्व दरहरू सामयिक बनाइनेछ रे। यो सामयिक भनेको के हो? सरकारी सेवा लिँदा तिर्ने पैसा, जस्तै पासपोर्ट, लाइसेन्स, जग्गा पास गर्दाको शुल्क, त्यो बढ्ने संकेत हो?
सम्भावना धेरै त्यही हो। गैरकर राजस्व भनेको त कर बाहेक सरकारले सेवा दिए बापत लिने शुल्क हो नि त। अब त्यसलाई सामयिक बनाउने भन्नु धेरैजसो अवस्थामा बढाउने नै संकेत हुन्छ। त्यस्ता शुल्क बढ्यो भने त अब विभिन्न सरकारी काम गर्दा लाग्ने खर्च बढिहाल्छ।
बापरे, यता सुन्यो उता सुन्यो, सबै खर्च बढ्ने कुरा मात्रै आयो जस्तो लाग्यो। बजेटले महँगी घटाउने रोक्ने केही उपाय भनेको छैन त?
छ, त्यस्तो मात्रै पनि होइन। समग्र महँगीको दर मतलब मुद्रास्फीति 5.5%, 5.5% भन्दा माथि जान नदिने लक्ष्य लिएको छ बजेटले। अनुच्छेद 427मा छ यो कुरा। अनि यो लक्ष्य पूरा गर्नलाई आपूर्ति व्यवस्थालाई राम्रो बनाउने भनेको छ अनुच्छेद 92मा। जस्तै कालोबजारी सिन्डिकेट रोक्ने रे, जसले गर्दा सामान लुकाएर भाउ बढाउन नपाओस्। अनि चामल जस्तो अत्यावश्यक कुरामा आत्मनिर्भर हुने लक्ष्य पनि छ अनुच्छेद 37मा। यसले आयात घटाएर पनि मूल्य अलि स्थिर राख्न मद्दत गर्न सक्छ कि।
ए, भनेपछि कुरा कस्तो देखियो भने एकातिर रक्सी चुरोट त महँगो हुने नै भयो, केही आयातित सामान अनि गाडी फेर्दा लाग्ने खर्च, सरकारी दस्तुर बढ्ने सम्भावना छ। तर अर्कोतिर सरकारले पुरै महँगी चाहिँ नियन्त्रणमै राख्छु, त्यसको लागि आपूर्ति व्यवस्था मिलाउँछु, उत्पादन बढाउँछु पनि भनेको छ।
हो, सारमा यस्तै देखिन्छ। अब कुन सामानमा ठ्याक्कै कति असर पर्छ त्यो त आर्थिक ऐन आएपछि र त्यो कसरी लागू हुन्छ त्यसले नै देखाउला। तर यस्तो हुन सक्छ है भनेर अलिअलि थाहा पाइराख्दा आफ्नो घर खर्च मिलाउन अलि सजिलो हुन्छ कि।
हो नि त। अब एउटा कुरा सोच्न मन लाग्यो। यो बजेटले गर्दा हुने मूल्य परिवर्तनले हाम्रो तत्कालको खर्चमा त असर पार्ला नै, तर के यसले देशभरिका मान्छेको पैसा बचाउने, खर्च गर्ने बानीमा नै लामो समयसम्म के फरक पार्ला त? यो पनि विचार गर्नुपर्ने कुरा हो है।